माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 26 दिन पुरा गरे आज 27 दिनमा पाइला टेकेको छ। आज 27औं दिनसम्म आइपुग्दा धमाका कस्तो भएको छ, कति कलेक्सन गर्न सफल भयो, विशेष गरी हिजोको दिनसम्म चलचित्रले कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, आज बुधबारको दिनमा आगो आँधी तुफान धमाका पटाका हुन सकेको छ कि छैन त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी महानायकको फिल्म आप्रवासी जीवन आउँदैछ हलमा है। चलचित्रको एडभान्स बुकिङ पनि खुलिसकेको छ। कस्तो होला त धमाका? महानायकको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ है। महानायकको धमाका बबाल बनाउनु पर्छ भनेर भन्न चाहन्छु। कस्तो हुँदैछ धमाका, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 11 करोड 90 लाखदेखि 12 करोडसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त, धमाका छ कि छैन, राको छ कि छैन, एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेँ। आबाट आमाको धमाका कस्तो छ हेरौँ आजको दिनमा होइन। आज बुधबार त धमाकै हुनुपर्छ है। ए आमा हिजोको भन्दा बबाल छ है आज। हिजो चाहिँ बिहानमा अलिकति कमजोर थियो, दिउँसो आएसँगै बबाल भएको थियो होइन। आज चाहिँ बिहानैदेखि बबाल छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, डेन्जर छ, राको छ, उल्का छ, उल्का। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, बबालै छ, बबालै। केही गर्छ यार फिल्मले यार आज यार। ए आमा, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, डेन्जर हो, धमाका हो, राको हो, पटाका हो भन्दा फरक नपर्ला है। हेर्नुहोस् है, ल हेर्नुहोस्, ए आमा, ए उल्का। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्। नेपालगञ्जमा कस्तो छ हेरौँ है, नेपालगञ्जमा त डेन्जरै होला। ल हेर्नुहोस् है, सात सातवटा रहेछ यार, सोच पनि यार है, डेन्जर धासु छ यार। ए आमा भनेको ठिकै ठिकै छ है। दिउँसो आएसँगै बबाल हुन्छ, बिहान भएर होला ठिकै ठिकै देखिएको छ होइन। टेन्सनका कौना बात छैन यार, फिल्मले 12 करोड कमाइसक्यो, के टेन्सन लिनु पर्यो र होइन र, अझै कमाउँछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, डेन्जर हो कि यो त, डेन्जर। ए आमा, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए आमा, ए आमा, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्, ए आमा, ए आमा, वान स्टेप फिर्ता मोड। खाली खाली देखेको छ होइन, तर टेन्सनका कौना बातै छैन। धेरैजनाले भन्नुहुन्छ अब खल्ती एपबाट लिए हुन्थ्यो, खल्ती एप साह्रै स्लो के, यसो अब फास्ट भएको बेलामा त लिन्छ के रे, नत्र त ढिलो 1 घन्टै लाग्ने नि। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, वीरगञ्ज, अरे वाह, अरे वाह। ल हेर्नुहोस् है, यस्तै यस्तै छ अवस्था होइन। अब आजको दिनमा पनि लगभग लगभग 40-50 लाख त कमाउँछ यार, कुनै दुई मात्रै छैन कि, किन भन्दा बुधबार हो, धमाका हुन्छ, आगो हुन्छ, पटाका हुन्छ, राको हुन्छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी हेरौँ महानायकको फिल्म आप्रवासी जीवनको एडभान्स बुकिङ है। के फेक्समा हेरेँ मैले, हेर्नुहोस् त, एकदमै कम सोच दिएको छ है। महानायकको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। महानायक हुने यार, चान्चुन होइन नि, बुझ्नुभयो नि। ल हेर्नुहोस् त, सो एकदमै कम छ है। जे भए पनि महानायकको फिल्म हलमा लागेपछि हामी चाहिँ जानुपर्छ है हेर्न। हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। एउटा एउटा सोच दिएको छ, यस्तो पाराले हुँदैन। महानायकको फिल्मलाई होइन सफल बनाउनुपर्छ। तपाईँ हामी सबै मिलेर महानायकको योगदानलाई हामीले भुल्नु हुँदैन है। महानायक राजेश हमालको फिल्म हलमा लागेको छ भनेर कतिलाई थाहा पनि छैन कि। एउटा कुरा अचम्म लाग्छ कि मलाई, के गरी फिल्म बनाउँछन् यार, प्रचार प्रसार अलिकति भएन कि मान्छेलाई होइन। हलमा फिल्म लागेको पनि थाहा छैन। कमसेकम फिल्म बनाएपछि प्रचार प्रसार बबाल गर्नु पऱ्यो नि यार। महानायकको होइन टाउको बिक्छ यार। ल हेर्नुहोस् है, सपोर्ट गर्नु पऱ्यो महानायकलाई। हेर्नु त, खासै छैन, त्यति बबाल छैन होइन।
महानायकलाई तपाईँ हामी मिलेर सपोर्ट गर्नुपर्छ होइन। विशेष गरी फागुनको 15 गतेबाट यो फिल्म हलमा लाग्दैछ। एडभान्स बुकिङ खुलिसकेको छ। बुकिङ गर्नुभएको छैन भने बुकिङ गर्नुहोस् है, किन भन्दा तपाईँ हामी सबै मिलेर महानायकलाई सपोर्ट गर्नुपर्छ। यदि तपाईँहरू पनि महानायक राजेश हमाल र पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे पनि भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।